प्रस्तुत गर्ने तिनीहरूको सोच रहेको बताएका छन्।
नमस्कार। र सबैमा एउटा सन्देश दिन चाहन्छौँ, यो जसले पनि अब यो सोसियल मिडिया हैन हेर्न भइराखेको छ, हेर्नुहुन्छ घरमा बसेर पनि, र उहाँहरूलाई एउटा पञ्चायतको सानो भइरहेको डेभलपमेन्टको उन्नतिको त्यो विकासको मूलहरू फुटिराखेको छ, जुन 25 वर्ष पछाडि यो जुन भएको यो पञ्चायती व्यवस्था, हुन त पञ्चायती व्यवस्था थियो, तर अभाग्यवश 25 सालदेखि कोही पनि इलेक्टेडहरू आएको थिएन। तर 25 वर्ष पछाडि श्री अनित कुमार थापाले जुन दिएको वचनले उहाँले आफ्नो पुरा गर्नुभएको छ कि म पञ्चायती राज फर्काएर ल्याउँछु भन्नुभएको थियो, उहाँले यो ल्याइदिनु भएको छ। त्यसको आधारमा सम्पूर्ण हामी जनता जनार्दनको पक्षबाट र जीपीको पक्षबाट उहाँलाई धेरै धेरै प्रथममा धन्यवाद र दीर्घायुको कामना गर्छु। र यस कुरोमा मैले भन्न पर्दा मैले जनाउन पर्छ, किनभने यो गभर्मेन्टको कुरा हो, यसमा यो सबै अडिटेबल हुन्छ, यसमा केही छलकपट छैन। र अरू पञ्चायतको भन्दा हाम्रो यो सेन्ट मेरिज थ्रीमा पैसा पाउन अलिकति ढिलो भयो। हो, हामीले धेर पैसा पाएको छौँ, सायद अरूले भन्दा अलिकति बेसी पायौँ, तर हामीले करिबन करिबन एक वर्ष पछाडि पैसा ढिलो पायौँ। हामीले धेरै खोजी दौडा गर्दाखेरि हैन दौडधुप गर्न पर्यो। हामीले श्री अनित कुमार थापाज्यूलाई पनि हामीले गएर बार बार भन्न पर्यो, कहीँ मिसप्लेस भएको रहेछ, मिस एकाउन्टमा गएको रहेछ भनेर पछाडि हामीले थाहा पायौँ। तर हामीले लगभग एक वर्ष पछाडि पायौँ र हाम्रो विकास अलिकति ढिला हुन गयो त्यसले गर्दा। तर आजको तारिकमा हेर्न पर्दा सेन्ट मेरिज थ्री ओभरअलमा हेर्दा हामी 15 जना मेम्बर छौँ, म लगायत अझै 14 जना छ, प्रधान लगायत हैन। प्रधान त अहिले यहाँ हुनुहुन्न, छुट्टी लिएर बाहिर निस्किनु भएको छ आजको लागि, र म उपप्रमुख यहाँ छु। र अहिले ओभरअलमा सेन्ट मेरिज थ्री भन्नुपर्दा धेरै विकासहरू भइराखेको छ। तपाईँहरूले प्रथममा यहाँनिर लगाइएको सेन्ट मेरिज थ्रीभरि आफ्नो आफ्नो वार्डमा लगाएको सोलर लाइटदेखि लिएर पानीदेखि लिएर, जसले चाहिँ कति सालदेखि पानी नभएर कुलोमा खेतीपाती गर्न छोडिसकेको थियो हाम्रो जनता जनार्दनले, गाउँवासीले, तर हामीले त्यो पानीदेखि लिएर अहिले कहिलेदेखिको यो एउटा हाम्रो ग्राम पञ्चायतको अगाडिपट्टि एउटा ठुलो बाटो थियो जसको हिस्ट्री छ, जो चाहिँ ब्रिटिसकालमा बनिएको जुन झोलुङ्गे पुल आज फ्लडले लग्यो, त्यो ब्रिज छैन, र त्यहाँसम्म पुग्ने हाम्रो बाटो जीर्ण अवस्थामा थियो। तर त्यो बाटोहरू पनि आज हामीले कालो कार्पेटिङ गरेका छौँ पञ्चायतको मार्फतबाट। र हामीले ठाउँ ठाउँमा अब आउने विकासहरू पनि हाई मार्क्सदेखि लिएर उज्यालो दिनुपर्छ, मानिसले उज्यालो पाउनुपर्छ भनेर सोलर लाइट मात्र नभएर हाई मार्क्सको पनि हामीले डिमान्डहरू गरिसकेका छौँ। तपाईँले ठाउँ ठाउँमा हेर्नु पर्दाखेरि तपाईँहरूले बाटो, पानी, तपाईँको झोडा भयो, स्कुल जाने बाटोदेखि लिएर इलेक्ट्रिकदेखि लिएर सबै सबै सुविधाहरू हामीले गर्न गइरहेका छौँ। हो, हामीले गरेको कामलाई हामीले प्रत्यक्ष रूपमा हामीले प्रसारण गरेका छैनौँ, तर आज तपाईँको माध्यमबाट यी कुराहरूलाई हामीले भन्न पाउँदा हामी तपाईँसँग अति नै हर्षित छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र यो विकासको मूल जहाँ जहाँ हामीले फुटाएको छौँ त्यो पनि तपाईँहरूलाई एक दिन भिडियो गराएर, तपाईँको मार्फत भिडियो गराएर हामी सार्वजनिक गर्छौँ। र हामीसँग अझै 3.5 वर्षको टर्म छ र जनताको जस्तो अवधिमा पनि जस्तो साह्रो परे तापनि उहाँहरूको लागि हामी अगाडि छौँ र यो विकासको लागि पनि हामीसँग अझै 3.5 वर्ष छ। यो 3.5 वर्षभित्रमा सेन्ट मेरिज थ्रीको तर्फबाट एकदमै राम्रोभन्दा राम्रो विकासको कार्यहरू गरेर हामी मानिससँग देखाउने प्रयास गर्छौँ। र तपाईँहरूसँग उदाङ्गो छ, तपाईँले नत्र भने 15 आफ्नो इन्डिभिजुअल पनि भिजिट गरिदिनुहोस्। हो, सेन्ट मेरिज थ्रीले गरेको छ कि छैन, या बाहिर कसैले भन्दै होला होइन गरेको छैन अहिलेसम्म भनेर अफवाहहरू कुरा सुन्नु हुँदै होला तपाईँले पनि। तर तपाईँलाई एउटा रिक्वेस्ट छ हामी जिपीको पक्षबाट, हामीसँग भित्र अफिसमा ब्युरोक्राट्स पनि हुनुहुन्छ, हामी मेम्बरहरू मात्र छैनौँ, ब्युरोक्राटसँगै उहाँहरू पनि हुनुहुन्छ। र तपाईँले स्वयं पनि 15वटा वार्डमा भिजिट गरिदिनुहुन्छ भने तपाईँसँग आशा पनि साध्छौँ। तपाईँको प्रत्यक्ष तपाईँको सोसियल मिडियाबाट हाम्रो जनताले पनि हेरेको होस् यो सेन्ट मेरिज थ्रीले चाहिँ कतिको विकासमूलक कार्यहरू गर्दैछ भनेर अरूले पनि देखोस् भन्ने हामी चाहन्छौँ।